अब
सुन्नुहोस् अब कुख्यात साला डाक। तिन प्रकारले तिमीहरू रोक्न सक्छौ भने रोक।
हाम्रो अहिलेसम्म त्यो निर्णय भएको छैन र हामीमाथि लाठीचार्ज र हामी कर्मचारी हौँ, हामीमाथि यहाँ तपाईँको दमन गर्न पाइँदैन। हामी विचारको बहस गर्ने संस्था हौँ। हामी विचारले लोकसेवा आयोगको परीक्षा पास गरेर यहाँभित्र जागिर खाएका हौँ। कसैका लाठी खान हामी यहाँ आएका होइनौँ। हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यदि हाम्रो आन्दोलनमाथि दमन हुन्छ, हामीमाथि अत्याचार हुन्छ भने हामी त के शहीद हुन पनि तयार छौँ। आन्दोलनको अरू कुरो के कुराहरू छन्? सुरक्षा उहाँलाई चाहियो, हामीलाई चाहिएको छैन। निगमलाई र उहाँलाई सुरक्षा चाहिएन, हाम्रो आफ्नै सुरक्षा गर्छ। हामी जबसम्म गल्ती गर्दैन, हामी यत्रो संस्था बेच्न लाग्छ राज्यको। 90 अर्बको सम्पत्ति 50 अर्बको बिक्री गरेर ल्याएछ, 40 अर्ब त्यहीँ खाइसक्यो।